चन्द्रबहादुर थापाको नेतृत्वमा जो आमरण अनसन बसिराखेको छ, कुन राजनीतिक प्रणालीबाट आउँछ यस्तो? पक्कै पनि हाम्रा देशका राजनीतिक कर्मी नमन गर्न चाहन्छु। र हामीसँग अहिले चन्द्रबहादुर थापा गुल्मी को मोर्चामा सामूहिक सत्याग्रह आमरण अनसनमा छौँ भने हामी सयौंको संख्यामा आमरण अनसनकारीको एउटै मात्रै माग छ, हामी यो देशमा आफ्नै देशमा काम गरेर खान पाउने व्यवस्था लागू नभएसम्म हामी मर्न तयार छौँ, तर हामी कलङ्कीको यो चोक छोड्ने छैनौँ भन्ने उहाँहरूको उद्घोष छ। त्यही बिचमा हाम्रो विषयलाई एकबद्धता जनाउँदै अलिकति विषयवस्तु राखिदिनुको लागि म आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। ऋषि धमलाज्यू।
र आज तपाईहरुले 11औं दिन जुन किसिमको सत्याग्रहलाई अगाडि बढाएर नेपाली जनताको मन जित्नको लागि एउटा साहसिक, एउटा महत्त्वपूर्ण र जनताको लागि यो देशमा आज पनि जुन गरिखाने अवस्था र यही देशमा बसेर नागरिकले आत्मनिर्भरताका साथ बाँचेर आफ्नै देशमा बसेर खान सक्ने अवस्थाको सिर्जना गर्नुपर्छ भन्ने तपाईँहरूको जुन किसिमको यो अभियान छ, यो अभियानलाई नेपाली सञ्चार जगतले पूर्ण रूपमा सहयोग र समर्थन गर्नेछ। र सामूहिक सत्याग्रह अभियान भनेको एउटा साहसी काम हो। सत्याग्रह गर्ने भन्ने कुरा सानातिना मान्छेले गर्न सक्दैन। सत्याग्रहले नै आज विश्वमा धेरै मान्छेहरूले जितेका छन्, कहिल्यै पनि सत्याग्रहले हारेको छैन। महात्मा गान्धीले सुरु गरेको सत्याग्रहको आन्दोलन आज यहाँसम्म आइपुग्दाखेरि विश्वव्यापी रूपमा यसको प्रभाव परेको छ र नेपालमा पनि यो आन्दोलनले, यो सामूहिक सत्याग्रह आन्दोलनले परिणाम दिनेछ र तपाईँहरूको माग छ हाम्रो देशमा स्वदेशमै काम गरेर खान दे, यो माग सबै नेपालीको माग हो। 3 करोड नेपालीको साझा माग हो। यो मागलाई तत्काल राज्य संयन्त्रले सम्बोधन गर्नुपर्छ, आएर तपाईँहरूसँग वार्ता गरेर सहमति गर्नुपर्छ। जसरी आज साथीहरू यहाँ अनसन बस्नु भएको छ, आमरण अनसन आज 11औं दिन भयो। राज्य संयन्त्रले हेर्नु पर्दैन आफ्नो देशको नागरिक के गरिरहेछ भनेर, कुन अवस्थामा छ भनेर। नागरिकले आज आमरण अनसन गरिरहँदाखेरि सामूहिक सत्याग्रह यो त शान्तिपूर्ण आन्दोलन हो। सत्याग्रह भनेकै शान्तिपूर्ण आन्दोलन हो। यो आन्दोलन यति बलियो हुन्छ, यति सशक्त हुन्छ, यति प्रभावकारी हुन्छ। यो आन्दोलनले जहिले पनि विजय प्राप्त गरेको छ, अहिलेसम्म हारेको छैन सत्याग्रहले। समय लाग्ला, हाम्रो देशको राज्य संयन्त्रलाई नसुन्ला, ऊ चुप लागेर बस्ला, बेखबर होला, मुखदर्शक बन्ला, तर जनता चुप लागेर बस्दैन। अब मेरो आग्रह छ अहिलेको गठबन्धनलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र सबै दलका प्रमुख नेताहरूलाई, यो देशका नेताहरूलाई जो सत्ता र प्रतिपक्षमा बसिरहनु भएको छ, सत्ता पक्ष र प्रतिपक्षलाई यो माग हामी सबै नेपालीको माग हो। यो माग पुरा गर्न राज्य संयन्त्र, प्रतिपक्ष, सत्तापक्ष सबै एक हुनुपर्छ। म त सांसदलाई भन्छु, तपाईँले सदनमा आवाज उठाउनुहोस्, यो जनताको माग हो। जुन किसिमको उहाँहरूको एजेन्डा छ, उद्योगी व्यवसायी तथा आम नागरिकलाई बाँच्न दिए भनेर उहाँहरूले भन्नुभएको छ। आज उद्योग धन्दा धाराशायी भएको छ, आज धेरै पसलहरूको सटरहरू बन्द भएको छ। किन? मेरो यहाँहरूलाई आग्रह छ, अनुरोध छ, तपाईँहरूको सामूहिक सत्याग्रह आन्दोलनले हाम्रो देशको नागरिकलाई स्वदेशमै काम गरेर खान दिने वातावरण बनाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र उद्योगी व्यवसायीहरूलाई यो देशमै बसेर उद्योग धन्दा सञ्चालन गरेर आत्मनिर्भरताका साथ काम गर्नको लागि वातावरण बन्नेछ। र तपाईँहरू धैर्य रहनुहोस्, नहार्नुहोस्। यो आन्दोलनले एक दिन एउटा सन्देश, एउटा जनताको एजेन्डा स्थापित गर्नेछ। ढिलो चाँडो यो आन्दोलन उपलब्धिमूलक हुनेछ।
भन्दाखेरि कुनै पनि आन्दोलनले अहिलेसम्म छैन हारेको छैन, आन्दोलनले जितेको छ। आन्दोलन जनताको हो, आन्दोलन देश र जनतामा समर्पित भएर राष्ट्रिय एजेन्डामा केन्द्रित भएर गर्दाखेरि कुनै पनि आन्दोलनले कहिले पनि हार्दैन संसारमा। ढिलो चाँडो त्यो आन्दोलनले विजय प्राप्त गर्छ। त्यसैले सामूहिक सत्याग्रह आन्दोलन आमरण अनसन जसरी आज 11औं दिनमा तपाईँहरू हुनुहुन्छ, म एउटा सञ्चारकर्मीको नाताले एकबदा जनाउँ, तपाईँहरूको समस्या के छ त्यो बुझौँ, तपाईँहरूको स्वास्थ्य स्थिति के छ हेरौँ र तपाईँहरूलाई सक्दो सहयोग र समर्थन मेरो आफ्नो एउटा सञ्चारकर्मीको नाताले के गर्न सकिन्छ भनेर यहाँ म हेर्नको लागि, अनुगमन गर्नको लागि, तपाईँहरूको साँच्चीकै यो आन्दोलनले दिन खोजेको सन्देश कति प्रभावकारी छ भन्ने कुरा त सबैलाई थाहा भइसकेको छ, सबैलाई थाहा भइसक्यो। यसले एउटा सन्देश त दिइसकेको छ, राज्यका सबै निकायमा पुगिसकेको छ। अब राज्य संयन्त्रले आएर तत्काल तपाईँहरूको मागलाई सम्बोधन गरेर सहमतिको लागि प्रयास गर्नुपर्छ, वार्ता गर्नुपर्छ सरकारले। मेरो आग्रह सरकारले, यो जनताको सरकार हो, जनताले निर्वाचित गरेको सरकार हो, जनताको सरकारको जनउत्तरदायित्व र जिम्मेवारी हुन्छ। नागरिकहरूले आफ्नो एजेन्डा उठान गरेर आन्दोलनमा बसिरहँदाखेरि ती नागरिकहरूलाई उनीहरूको मागलाई सम्बोधन गर्नको लागि राज्य जिम्मेवार हुनैपर्छ। लोकतान्त्रिक मुलुकको राज्यको उत्तरदायित्व र जिम्मेवारी भनेको नागरिकप्रति हो, यहाँहरूप्रति हो। आज यहाँहरूको जुन किसिमको अवस्था हेर्नु, स्वास्थ्य अवस्था, त्यसैले यहाँहरू सबैको एउटा सामूहिक जुन प्रतिबद्धता छ त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, नआत्तिनुहोस्। म यो देशको राज्य संयन्त्रलाई आग्रह गर्नेछु, अनुरोध गर्नेछु, तपाईँहरूको एजेन्डालाई एउटा राष्ट्रव्यापी रूपमा अगाडि बढाउन सहयोग गर्नेछु र भन्नेछु, वार्ता, संवाद र सहमति, त्यसको लागि वातावरण बनाउनको लागि मेरो तर्फबाट तपाईँहरूलाई सक्दो सहयोग र समर्थन रहनेछ। तपाईँ ढुक्क हुनुहोस्। म आजै प्रधानमन्त्रीलाई, देशका विभिन्न तह तपाईँका व्यक्तित्वहरूलाई, सबै पोलिटिकल पार्टीका शीर्ष नेतालाई भन्नेछु, अब जानुहोस् कलङ्की चोकमा र सत्याग्रहमा बस्नुभएका, सामूहिक सत्याग्रहमा बस्नुभएका व्यक्तिहरूसँग वार्ता गर्नुहोस्, सहमति खोज्नुहोस् र स्वदेशमै काम गरेर खाने वातावरण बनाइदिनुहोस्। उद्योग व्यापारीहरूले र तथा आम नागरिकहरूलाई यो देश सुरक्षित छ, यही देशमा म काम गर्न सक्छु भन्ने, रोजगारी गर्न सक्छु, रोजगारी दिन सक्छु भन्ने वातावरण बनाइदिनुको लागि तपाईँहरूको माग हो, ठुलो मागै होइन, यो त सरकारको माग हो। यो माग पुरा गराउनको लागि मेरो तर्फबाट तपाईँहरूलाई सक्दो सहयोग र समर्थन गर्ने ऐक्यबद्धता जनाउँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
एउटै मात्रै उद्देश्य छ, कहिलेसम्म यो देशका नेपालीहरू विदेशीको गुलाम भएर बाँच्ने? राणा शासन हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, बहुदलीय राजतन्त्रात्मक व्यवस्था हेऱ्यौँ र अहिले गणतन्त्र आयो। गणतन्त्र आउँदा पनि फेरि नेपालीहरू झन्डै झन्डै 40-50वटा विदेशका देशहरूमा गएर बाँच्न पर्ने हो भने यो सरकारको काम के हो? किन यिनीहरूले तलब भत्ता खाएका छन्? किन यिनीहरूले चाहिँ राज्यको दोहन गरेका छन्? किन यिनीहरूले अहिले पनि म प्रधानमन्त्री, म अर्थमन्त्री, म चाहिँ उद्योग वाणिज्य मन्त्री, म रोजगार मन्त्री भनेर भनिरहेका छन्? यसको बारेमा अब जनताले बुझ्न जरुरी छ। नेताहरू त कुरा बुझेनन् बुझेनन्। अहिलेको यो सत्याग्रहको मूल मर्म आम नेपाली जनताको चेतनामा एउटा जागरण पैदा गर्ने, यो देशभक्त, यो माटोको माया, धर्म संस्कृतिको माया र नेपाली अर्थतन्त्रको माया। के हो नेपाली अर्थतन्त्र, के हो माटो राष्ट्रियता, के हो आफ्नो सनातन धर्म संस्कृति भन्ने विषय 3 करोड नेपाली जनसमुदायमा लैजाने मूल उद्देश्य हो। आज कुनै या कुनै रूपमा हामी विदेशीका गुलाम भएका छौँ। झन्डै 30 लाखभन्दा बढी नेपाली युवाहरू आज अरबको चिसो तातो चाहिँ बालुवामा काम गरिरहेका छन्।
तिनलाई आउनु पर्यो नि त लोकतन्त्र। ती नेपाली हुन् कि होइनन्? आज मलेसियामा त्यस्तै छ, आज जापान जर्मनमा त्यस्तै छ, कोरियामा त्यस्तै छ। एकातिर भने अर्कोतिर यो देशका स्रोत र साधन बेवारिसे छन्। किन उर्वर जमिन आधुनिक मरुभूमि बनाइयो? किन यो देशका जडीबुटीहरू जङ्गलमै सडाइयो? किन खनिजहरू पहाडमै सडाइयो? किन जलस्रोत र पर्यटन क्षेत्र प्रयोग गरिएको छैन? हामीले खोजेको त यो देशका स्रोत र साधनमाथि नेपाली जनताको पहुँच होला। यो अहिलेको गणतन्त्र मार्फत आम नेपाली जनताले आफ्नो भविष्य आफ्नै देशमा देख्न पाउनेछन् भन्ने उद्देश्यपूर्वक आम नेपाली जनता, म लगायत सारा नेपाली जनताहरू राजनीतिक आन्दोलनमा सहभागी भएका हौँ। तर तिनै राजनीतिक आन्दोलनमा सहभागी भएका नेतृत्व लगायत आम नेपाली जनता विदेशीको नोकर चाकर, गाडी धुने, साडी धुने मान्छे भएर बाँच्न पर्ने हो भने यो परिवर्तनको अर्थ के? हामीले अहिलेको यो परिवर्तनको अर्थ खोजिरहेका छौँ र नेपाली जनतालाई बुझाउन खोजिरहेका छौँ र नेपाल सरकारलाई नि यही भन्न चाहन्छौँ कि सरकार, तिमीहरूले साँच्चै परिवर्तनको सन्देश दिनका लागि लडेका हौ वा नेपाली जनताको खुनमा होली खेल्दै दलाली गर्दै सत्ताको मोजमस्ती गर्न हिँडेका हौ? यो कुरा सार्वजनिक रूपले तिमीले भन्नुपर्छ। अब जनता छिटो ढिलो उठ्नेछन् र तिमीहरूको पनि धेरै लामो समय यो देशमा बास नहुन सक्छ। त्यो श्रीलङ्काको जस्तो अवस्था नेपाली जनताले गराउँदैछन्। त्यसका निम्ति जनतालाई जागरण, आम नेपाली जनतालाई सडकमा आऊ, अब विदेशमा होइन, चाहे त्यो उद्योगी, चाहे व्यवसायी, चाहे यातायातकर्मी, चाहे निर्माण व्यवसायी, चाहे अन्य मजदुर, चाहे युवा, चाहे मधेस पहाड हिमाल, चाहे महिला, सबै जनसमुदायले अब यो देशको नागरिक हौ भने, यो देशका नागरिक होइनौ भने त जाऊ अरब गयो भने जाऊ, जापान गयो भने जाऊ, अमेरिका गयो भने जाऊ। यदि यो देशको नागरिक हौ भने यो देशमा बाँच्न पाउने अधिकार पहिलो मानव अधिकारभित्र पर्छ। त्यही अधिकारको खोजीमा हाम्रो लडाइँ हो पहिलो। दोस्रो, जो नेपालमा सनातन धर्म संस्कृति, हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति र किराँती संस्कृति छन्, आज त्यो संस्कृतिको लोप भइरहेको छ र आज विदेशी धर्म भित्राइएको छ। अर्थतन्त्र पनि विदेशी, धर्म संस्कृति पनि विदेशी र यो व्यवस्था पनि यो बेलायतबाट सुरु भएको असफल दलाल संसदीय व्यवस्था यो असफल भयो। यसको बारेमा आम जनतालाई जागरण दिँदै अब देशभक्त राष्ट्रवादीहरू, धार्मिकहरू, अब व्यवसायी राष्ट्रिय पुँजीको रक्षा गर्नपर्छ भन्ने हित गर्नेहरू अब सडकमा ओर्लिने र यी दलालहरूलाई लखट्नै पर्छ, लखट्नै पर्छ। यदि जनताले दलाल लखट्न सकेनौ भने दलालले जनता लखटेका लखटी छन्, तर हामी लखटिन्नौँ, दलालहरू होसियार। हामी बरु मर्न तयार छौँ, हामी यो देश छोड्दैनौँ, हामी मारिन तयार छौँ, यो देश छोड्दैनौँ भन्ने सन्देश दलालहरूलाई दिन खोजेका छौँ।
जस्तो यो सामूहिक सत्याग्रह अब कति जेलसम्म अगाडि बढ्छ र अब अनसन बसेका साथीहरूको स्वास्थ्य स्थिति बिग्रिरहेछ, राज्य संयन्त्रले कुरा सुनेन, वार्तामा आएन भने तपाईँहरूको फर्दर स्टेप के हुन्छ?
अहिले हामी अब दोस्रो चरणमा भर्खर हिजोबाट प्रवेश गरेका छौँ। यो दोस्रो चरण प्रवेश गरेको छ। अब अवज्ञा आन्दोलनतिर नेपाली जनता जाँदैछन्। यातायात व्यवसायी, उद्योग व्यवसायी, निर्माण व्यवसायी, हान तान, प्याप्सन, ट्रक व्यवसायी लगायतका सबै व्यवसायीहरूले अब चाहिँ यो मुद्दा कुनै व्यक्तिको मुद्दा होइन, यो राष्ट्रको मुद्दा हो, नेपाली जनताको मुद्दा हो। यो मुद्दा त सरकारले अपिल गर्न पर्नेमा आज अनसनकारी, शान्तिपूर्ण आन्दोलनकारीले जो विषय उठाउनु भएको छ यसमा हाम्रो ऐक्यबद्धता छ। तपाईँहरू धैर्यतापूर्वक यो आन्दोलनको लिड गर्नुहोस् भन्ने कुरा नै आइरहेको छ। दोस्रो चरण हामीले हेर्छौँ। दोस्रो चरण झन्डै 7-8 दिन जान्छ, त्यसपछि फेरि तेस्रो चरणमा हामी जानेछौँ।
अब अवज्ञा सुरु भयो अब होइन, अब सबै नागरिकहरू सडकमा आउँछन्, अवज्ञा सुरु गर्छन्।
आम जनसमुदायलाई हाम्रो अपिल अब भद्र अवज्ञा गरेरै अब सडकमा ओर्लिनुको अर्को विकल्प छैन। कि त देश छोड्न पर्यो, व्यवसायीहरूदेखि लिएर आम नागरिक, युवा, विद्यार्थी सबै, कि यो देशमै बस्ने र यो देशको रक्षा गर्ने, नेपालको शिर राखिराख्ने हो भने, नेपालको सम्मान गरिराख्ने हो भने, इतिहास कायम राख्ने हो भने हामी हिंसात्मक आन्दोलन गर्ने छैनौँ। शान्तिपूर्ण भद्र अवज्ञा आन्दोलन मार्फत अगाडि बढाउन नै हामीले अपिल गरिरहेका छौँ र सबै व्यवसायीहरूको नि त्यो लाइनमा लय मिलाउँदै अगाडि बढिरहेको छ।
त्यतिखेर पनि मान्छेहरू आएर, सरकारका प्रतिनिधिहरू आएर वार्ता र संवादको लागि कुनै प्रस्ताव गरेको छ?
झन्डै 3 दिन अगाडि आफ्नै तर्फबाट काठमाडौँ जिल्लाको सिडिओ र एसएसपी आफ्नै तर्फबाट भेटघाट एउटा साथीत्वको हिसाबले आउनुभएको थियो, तर नेपाल सरकारको तर्फबाट अहिलेसम्म कोही पनि आउनुभएको छैन।
11औं दिन भयो, आजसम्म सरकारले यो आन्दोलनप्रति गम्भीर संवेदनशील भएर वार्ताको प्रस्ताव गरेको छैन।
त्यो अहिलेसम्म कहीँ देखा परेको छैन।
यदि वार्तामा सरकार आयो भने समस्याको समाधानको लागि सम्झौता कसरी हुन सक्छ?
हामी हरेक समस्या वार्ता संवादबाट हुने गर्छ, तर त्यो वार्ता संवाद लिखित गर्ने, लिखित गरिसकेपछि फेरि टोकरीमा फाल्ने हो भने हामीले गर्दैनौँ। कार्यान्वयन गर्ने प्रक्रियाबाट जाने हो भने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर समस्या हल गर्न राज्यले आरामपूर्वक सक्ने माग हुन्। हामीले कुनै ठुलो माग उठाएका छैनौँ। हामीले सगरमाथाको चुचुरोमा घर बनाइदिए भनेका छैनौँ। हामीले सगरमाथाको पिँधमा घर बनाइदिए पनि भनेका छैनौँ। हामीलाई हेलिकप्टरले पनि भनेका छैनौँ। हामीले सांसद, मन्त्री, प्रधानमन्त्री हामीलाई पनि भनेका छैनौँ। हामीले मात्रै भनेको कुरा यो देशका आम नागरिकलाई यो देशमा मेरो भविष्य छ, म यो देशमा बाँच्न सक्छु, यो मेरो देश हो भन्ने गर्व गर्ने वातावरण तयार गरिदिन पर्छ भन्ने हाम्रो अपिल हो।
तमाम शोषित पीडित जनताका लागि र मल बिउ खाद लगायतका सम्पूर्ण हिन्दू धर्म लगायतका सम्पूर्ण कुराहरूमा अहिले साथीहरूले यो मुलुकलाई एउटा अग्रगामी चाहिँ नेतृत्व दिनु पर्यो। यो मुलुक वास्तवमा गणतन्त्रपछि पनि यो मुलुकले ठिक ढङ्गले अगाडि जान सकेन भन्ने सन्दर्भमा एउटा मुलुकमा चाहिँ एउटा विकास चाहियो भनेर जुन सत्याग्रह गर्नुभएको छ, मैले उहाँहरूको माग सबै पढेको छैन, तर कतिपय माग मैले हेर्दै जाँदाखेरि अत्यन्त समसामयिक माग छ, जनजीविकाको सवाल छ, काम गर्ने मान्छेलाई काम गर्नु दिनुपर्छ भन्ने सवाल छ र तमाम युवाहरू अहिले बेरोजगारको अवस्थामा दिनको हजारौँ हजारौँ युवाहरू बाहिर गइरहेका छन्। उनीहरूलाई नेपालमै एउटा चाहिँ उद्योग धन्दा गरेर आफ्नो रोजगारी र वृत्ति विकास गरेर आफ्नो परिवारसँग चाहिँ सुरक्षित बस्न सक्ने माग छ। यो वास्तवमा अत्यन्त समसामयिक माग छ र हामी पनि अहिले तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेस हाउस अवरुद्ध गरेर यो सहकारीबाट करोडौँ करोडौँ सहकारी पीडितहरूको चाहिँ माग सम्बोधन गर्नुपर्छ र ती भुइँ मान्छेहरू, ती मजदुरहरू, ती शोषित पीडितहरूको सानो सानो पुँजीहरू सङ्कलन गरेर जुन निश्चय भविष्यको सुरक्षितका लागि राखेको पैसा चाहिँ काठमाडौँका धनाढ्यहरूले चाहिँ जुन किसिमको लुट तन्त्रले चाहिँ ल्याए, त्यसमा पनि चाहिँ ती गरिबहरूलाई चाहिँ कसरी चाहिँ त्यो निक्षेपकर्तालाई सुरक्षित गर्नुपर्छ भनेर हाउस पनि हामी अवरुद्ध गरेर अगाडि बढिरहेको छौँ। र यहाँ साथीहरूले विशुद्ध यो राजनीतिक कुराभन्दा पनि आम जनताको चाहिँ जीवन स्तर वृद्धिका लागि, आम जनताको चाहिँ जीवनयापनका लागि, भोलिका सन्ततिका लागि सहज जीवनका लागि जुन किसिमले उहाँले एउटा चाहिँ 11औँ दिनदेखि चाहिँ जुन चाहिँ आमरण अनसन बस्नु भएको छ, यो वास्तवमा नेपाल सरकार अहिले मूक दर्शक भएर बसेको छ। 11 दिन भनेको वास्तवमा मानव जीवनको लागि बिना आहार बिना पानी यो अत्यन्त कठोर चाहिँ समय हो। त्यसकारण म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि अब यसलाई कसरी निकास गर्ने, मलाई मेरो दाइले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, म नजिक पनि बस्छु कि 11 दिनदेखि एउटा नेपाली नागरिक जनताको जीवन रक्षाका लागि, जनताको जीवन स्तर उठाउनको लागि, मुलुकको समृद्धिको लागि बसिरहनु भएको छ। हामी जनप्रतिनिधिहरू तपाईँकै मतबाट त्यो संसदमा पुगेको छौँ, तपाईँहरू मुखदर्शक भएर बस्न मिल्दैन भन्ने सन्दर्भमा मेरो तर्फबाट मैले हाउस अवरुद्ध छ, आज 4 बजे खुल्ने पनि कुरा छ। यो आमरण अनसन अन्तिम अस्त्र होइन, यसलाई कसरी हामीले चाहिँ अब चाहिँ एउटा शान्तिपूर्ण सम्झौतामा रूपान्तरण गर्न सक्छौँ र मुलुकको हितका लागि, आम जनताका हितका लागि र आम युवा शोषित पीडितको हितका लागि हामीले जायज मागहरू मैले सबै माग पढेको छैन, हुनसक्छ सबै जायज पनि हुनसक्छ। अब नेपालमा 80% भन्दा बढी हिन्दू चाहिँ धर्मावलम्बी चाहिँ हिन्दू धर्म चाहिन्छ भन्ने माग आफैमा स्वाभाविक माग हो, होइन? मागका सम्बन्धमा उहाँको चाहिँ नराम्रो माग हुनै सक्दैन, होइन? तर त्यसलाई कसरी प्राप्त गर्ने, कसरी अब चाहिँ प्राप्ति गर्ने पहिलो हो। हामीले 2072 को संविधान लेख्दै गर्दा एउटा थिचोमिचो सम्झौताको दस्तावेजको हिसाबमा एउटा उसमा हामीले चाहिँ हिन्दू धर्म लेखेका छौँ, तर आम जनतालाई चित्त बुझेको अवस्था छैन। तर त्यो प्राप्ति गर्ने कसरी हो, त्यो एउटा अत्यन्त ठुलो प्राविधिक कुरा पनि छ। आम जनताले अब यी आवाजहरू उठाएर हिमाल पहाड तराई सबै जनताहरूले आवाज उठाएर मुलुकमा चाहिँ आम चाहिँ युवाहरूलाई रोजगारी चाहियो, आम बेरोजगारलाई रोजगारी चाहियो, ती गृहिणीहरू, ती महिलाहरू, ती हिमाल पहाड तराई सम्पूर्णहरूलाई चाहिँ नेपालमै गरी खाने यहाँका उद्योग धन्दा कल कारखाना सबैलाई चाहिँ हामीले चाहिँ यहाँको स्रोत साधनलाई अप्टिमम म्याक्सिमम चाहिँ मोबिलाइज गरेर हाम्रो नेपाल एउटा अथाह सम्पन्न, धेरै सम्भावना भएको, अथाह सम्भावना भएको यो मुलुकलाई अब हामीले चाहिँ एउटा निकास दिनुपर्छ र मुलुक वास्तवमा समुन्नत हुनुपर्छ भनेर एउटा पवित्र चोखो मनले उहाँहरूले चाहिँ अनसन बस्नुभएको छ। मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र उहाँहरूलाई अब यो अनसनबाट नै निकास चाहिँ फाइदा ननिस्किने पनि सक्छ। त्यसका लागि आज 4 बजे हाउस छ, हाउसमा पनि मैले समय भयो भने तपाईँको प्रतिनिधित्व गरेर म हाउसमा पनि बोल्छु र एउटा सरकार यहाँ आओस्, यो सरकारले चाहिँ आम जायज मागलाई सम्बोधन गर्ने सम्बन्धमा एउटा सम्झौता गरोस् र यो चाहिँ नेपाल र नेपालीहरूको चाहिँ जुन सवालमा उहाँहरू बस्नुभएको छ, यो व्यक्तिगत स्वार्थका लागि उहाँ बस्नुभएको छैन, यो जायज छ। यसका लागि मेरो पनि प्रतिबद्धता जाहेर गर्दै म हाउसमा पनि समय पाउन सक्छु कि सक्दिनँ म तपाईँलाई अहिले भन्न सक्दिनँ, तर जहिले समय पाउँछु यो आमरण अनसनलाई कसरी हामीले एउटा शान्तिपूर्ण हिसाबले सम्झौतामा रूपान्तरण गरेर यो मुलुकको, समग्र मुलुकको समृद्धिका लागि अगाडि बढ्न सक्छौँ भन्ने सम्बन्धमा मेरो प्रतिभा जाहेर गर्दै साथीहरू धेरै बसिरहनु भएको छ। साथीहरूले यहाँ चाहिँ नेपालकै मायाले, नेपाली आमाकै मायाले यो मुलुकको राम्रो होस् भन्ने पवित्र हेतुले साथीहरू आउनुभएको छ। सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयलाई खबरदार गर्नेछ। मानिसहरूको ज्यान कहाँ स्वदेशमै काम गरेर खान पाउने व्यवस्थाका लागि आग्रह गर्दै सडकमा बस्नुपर्ने जुन अवस्था छ र त्यहाँ आन्दोलनकारीको जो जीव ज्यानको सुरक्षाको कुरा छ, त्यो सुरक्षाको प्रत्याभूति दिलाउने काम सिङ्गो सत्ता र सिङ्गो सरकार र विपक्षी राजनीतिक पार्टीहरूको पनि हो। त्यो पक्कै पनि उहाँहरूले ध्यान आकर्षण गराउने हुनुहुन्छ, हामी विश्वस्त छौँ। आदरणीय दाई, विशेष विषय नमन गर्न चाहन्छौँ र हाम्रा जो अत्यन्तै भनिसक्नु भएको सान्दर्भिक विषय फेरि एकचोटि उहाँहरूलाई जोरदार तालीले नमन गरौँ। हरियता बस्छौँ र हाम्रा मोबाइलहरूबाट हामीले संसारका आम नेपालीलाई पुर्याउनु छ। सबैका मोबाइलबाट लाइभहरू, यदि इन्टरनेटको असुविधा छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, होइन भने तपाईँले भिडियो बनाएर पनि आफ्ना साथीभाइ इष्टमित्र
म त पूर्ण आशावादी छु। अब केही दिनभित्रै।
हामी यो सबैको आन्दोलन भएको कारणले पनि हाम्रो हुनुहुन्छ, विवेकपूर्ण हुनुहुन्छ, उहाँहरूले हामीलाई हस् दाइ, हामी ऋषि धमला दाईलाई बिदा गर्दैछौँ। पक्कै पनि उहाँको प्राइम टेलिभिजन उहाँको नेतृत्व चाहन्छौँ र सबैले जहाँ जहाँबाट।